नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राजावादी विरुद्ध सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले पनि आन्दोलन गर्ने भएको छ। बिहिबार महासचिव शङ्कर पोखरेलले जुम बैठक मार्फत जिल्ला अध्यक्षहरूलाई सम्बोधन गर्दै आन्दोलनको कार्यक्रमबारे जानकारी गराएका छन्। उनका अनुसार एमाले आगामी चैत्र 11 गते देशैभर प्रतिगामी कुप्रयासको बारेमा जनचेतना कार्यक्रम गर्ने भएको हो। यस्तै संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा नागरिक समाज र विभिन्न पक्षसँग केन्द्र र जिल्ला स्तरमा अन्तर्संवाद कार्यक्रम आयोजना गर्ने जानकारी पनि जुम बैठकमा महासचिव पोखरेलले गराएका थिए। एमाले चैत्र 18 गते काठमाडौँ उपत्यका कैलाली, सुर्खेत, रूपन्देही, कास्की, पर्सा र झापा बाहेकका सबै जिल्लामा जिल्ला स्तरीय जनप्रदर्शन र जागरण सभा आयोजना गर्ने तयारी गरेको हो। जागरण सभा नहुने जिल्लामा मोटरसाइकल र्याली गर्ने महासचिवले बताएका थिए। चैत्र 24 देखि 30 गतेभित्र धनगढी, सुर्खेत, बुटोल, पोखरा, वीरगञ्ज र दमकमा विशेष सभाको आयोजना गर्ने एमाले तयारी गरेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राजावादी गतिविधि बढेपछि सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि प्रतिवाद शक्ति प्रदर्शनमा उत्रने भएको छ। चैत्र 4 गते बसेको सचिवालय बैठकले गणतन्त्रको पक्षमा शक्ति प्रदर्शनको निर्णय गरेको थियो। सोही बमोजिम केन्द्रीय कार्यालयले प्रतिवादका मूलत 4 कार्यक्रम तय गरेको छ। यता सरकारको नेतृत्व गरिरहेको दल नै सडकमा आउने भएसँगै राजावादीहरूले हरिबिजोगको संज्ञा दिएका छन्। पछिल्लो समय पूर्व राजाको सक्रियता र राजावादी गतिविधि बढेपछि गणतन्त्रवादी दलहरू एक हुने संकेत समेत देखा परेको छ।
सत्तारूढ दल नेकपा एमाले मुलुकमा राजावादीको सक्रियता बढ्दै गएपछि लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनसचेतना कार्यक्रम गर्ने भएको छ। एमाले चैत्र 11 गते एकै दिन एकै समय देशैभरि सबै वडामा जनसचेतना कार्यक्रमको घोषणा गरेको हो। 3 महिने वडा केन्द्रित अभियान चलाइरहेको एमाले चैत्र 11 गतेदेखि 30 गतेसम्म सबै प्रदेश र जिल्लाहरूमा प्रतिगामी हरकत विरुद्ध जनपरिचालन जनसचेतना कार्यक्रम आयोजना गर्ने भएको हो। यस क्रममा चैत्र 18 गते धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गरिनेछ। एमाले चैत्र 18 गते सबै जिल्लामा जिल्ला स्तरीय जागरण सभा आयोजना गर्ने भएको छ भने चैत्र 24 देखि 30 गतेसम्म बागमती बाहेकका 6वटै प्रदेशका सहरहरूमा धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष प्रदर्शन र जनसभा गर्ने भएको छ। प्रदेश तहमा हुने विशेष सभामा पार्टी केन्द्रबाट वक्ता पठाइने भएको छ भने जिल्ला तहको सभाका लागि आवश्यक परेका ठाउँमा त्यस्तो व्यवस्था गरिने एमाले बताएको छ।
केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी सङ्घर्षको परिणति हो। विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ।
एमालेको हालै बसेको सचिवालय बैठकले लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिप्रति गम्भीर रूपमा छलफल गरी पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने संकल्प गरेको थियो। यता राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भने यसलाई हरिबिजोगको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा व्यङ्ग्य गर्दै शाहीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै सरकारमा आफै आन्दोलन गर्ने, आन्दोलन चाहिँ कसका लागि गर्ने, स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भने के भन्नुहोला लेखेका छन्। यता राप्रपाका महामन्त्री धवल शमशेर राणाले राजावादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। राजा फर्काउनका लागि दबाब दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अब राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, भ्रष्टाचार विरोधी जनता सबै एक ठाउँमा उभिएर असफल गणतन्त्र र संघीयतालाई पाखा लगाउने काममा उत्रिएको उनले बताएका छन्। उनले आफ्नो अध्यक्षतामा आन्दोलन परिचालन समिति शुक्रबार नै विस्तार गर्न लागेको समेत बताएका छन्।
यो अवस्था परिवर्तन गर्ने, यो व्यवस्था परिवर्तन गर्नुपर्ने र यो अवस्था र व्यवस्थालाई यहाँसम्म ल्याइदिएको नेतृत्वलाई परिवर्तन गर्नुपर्ने नेपाली जनतालाई अब आवश्यकता परेको कारणले हामी सबै राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी पार्टी, अभियन्ता, जनता जनार्दन, धार्मिक संस्थाहरू सबै एक ठाउँमा उभिएर अब यो असफल गणतन्त्र र असफल संघीयतालाई पाखा लगाउने काममा हामीहरू सबै उत्रेको छौँ। हामी सबैको आन्दोलन हो यो। एउटा छाता बनेको छ, नवराज सुवेदीजीको अध्यक्षतामा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत यो सबै भइरहेको छ। त्यो छाता अन्तर्गत हामी सबै पार्टीहरू, दुर्गा प्रसाईजीहरू पनि, हामी यो साई शक्ति, हामी सबै अभियन्ता पार्टीहरू हामी सबै मिलेर अगाडि बढ्ने हो।
उनले सम्पूर्ण राजावादीहरू एक हुने समेत बताएका छन्। यता राजावादीहरू सक्रिय भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र पक्षधर नेताहरूको बैठक राख्न खोजिरहेका छन्। राजावादी गतिविधि विरुद्ध प्रतिवादको तेस्रो योजनामा एमाले समाजवादी मोर्चाले गर्न लागेको जनप्रदर्शनलाई बल पुर्याउने नीति लिएको छ। माओवादी नेतृत्वको समाजवादी मोर्चाले चैत्र 15 गते राजधानी उपत्यकामा सभा आयोजना गर्नेछ।
दर्शकवृन्द, पछिल्लो समय राजावादी र गणतन्त्रवादी दलहरू आम्ने सामने हुने अवस्था निर्माण भएको छ। राजावादीहरूले जस्तो सुकै परिस्थिति आए पनि राजसंस्था पुनर्स्थापना गरेरै छाड्ने दावी गरिरहेका छन्। यता गणतन्त्रका पक्षधर दलहरू भने व्यवस्था जोगाउनका लागि जुनसुकै तहमा जान समेत तयार रहेको सार्वजनिक उद्घोष गरिरहेका छन्। यही बीचमा सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले समेत सडकमा आउने घोषणा गरेपछि हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारमै रहेको दल आन्दोलन र प्रदर्शनमा आउनु तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
अब हामीलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हामीले 62-63को आन्दोलन गरेर लोकतन्त्र प्राप्त गरेको हो। संसारमा सबैभन्दा उत्तम व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था नै हो। सबै कुराहरू हाम्रा चाहिँ कसैको दया र कसैको माया कसैको भावनाबाट त्यो उत्प्रेरित भएर बकिएर पाइने होइन। त्यो अधिकार किटान हुनुपर्छ र त्यो चाहिँ सुशासनमा आधारित भएको पनि हुनुपर्छ र त्यो लोकतान्त्रिक लोकतन्त्रदेखि उत्तम व्यवस्था अर्को छैन। हामीलाई कता कता डर पनि लाग्छ, कतै निरङ्कुशताको कालो बादल मडार्ने पो हो कि, कतै निरङ्कुशताको जाँतोले पिसिने पो हो कि। त्यस कारणले राजनीतिक दलहरूले सुशासन को प्रत्याभूत गर्न नसकेको पनि हो, ग्यारेन्टी हो यो।
गणतन्त्रवादीहरूको नि बदमासी काम छ हैन। गणतन्त्रको काम गर्न नसकेको हुनाले जनताले यिनीहरूलाई खेदेको हो। त्यस किसिममा देशलाई उन्नति दिनुपर्ने ठाउँमा दुर्गतिमा लगाएको छ। भएका 39वटा फ्याक्ट्री बेचेर खाए, प्रति जग्गा दर्ता गरेर खाए। अब 7 सालका जनता होइनन्, 70 सालका जनता होइनन्, 46 सालका जनता होइनन्। युवाले यो देश ढाकिसकेको छ। कोही विदेश गइराखेका छन्। युवालाई शक्ति दिनु पर्यो, युवालाई कार्यकालीन प्रधानमन्त्री राख्नु पर्यो। यी भरौटेहरूको संसदबाट प्रधानमन्त्री चुन्ने होइन, कार्यकारी प्रधानमन्त्री राखेर अनि यसको देशलाई निर्माता बलियो बनाउनु पर्यो।
यो कुरा दुवै पार्टीले गरे ठिकै हो, कुरा चाहिँ ठिक हो, तर काम गरेका छैनन्, गर्दैनन्। यिनीहरूले दुःखै गरेर ल्याएको गणतन्त्र हो, तर उनीहरूको भनाइअनुसार काम गरिदिएनन् र मात्रै हो। यो काम राम्रै थियो। सबैले लुटपाट गर्ने, उनीहरू आफै घुस खाने, आफ्नो आफ्नो नाममा चाहिँ दर्ता गर्ने, जग्गा जमिन कहिले चाहिँ अवैध काम गर्ने, त्यही गरेर मात्रै हो। अब राजा आउनु पर्ने कुरा पनि हामीहरूको लागि त ठिक छ, राम्रो आउनुपर्छ। आजदेखि हामीलाई त सुख शान्ति सन्तोष होस्, विकास होस्, हामी त त्यही चाहन्छौँ।
हामीलाई यो नेताहरूभन्दा राजा आएकै ठिक हुन्छ। यो नेताहरूले आजभोलि त केही पनि गर्न सकेका छैनन्। सबै युवाहरू त्यो विदेशिनु परेको छ।
दर्शकवृन्द, महासचिव पोखरेलले जनचेतना अभियान सञ्चालन गर्दा तथ्यका आधारमा गर्न पनि निर्देशन दिएका छन्। सो क्रममा उनले पञ्चायतको अन्त्यपछि कुल ग्राहस्थ उत्पादन, प्रति व्यक्ति आय, निरपेक्ष गरिबी दर, सडक सञ्चालन विस्तार, जनतालाई आधारभूत पिउने पानीको उपलब्धता, सञ्चार सुविधा, विद्युत उत्पादन तथा उपभोग, नेपालीको औसत आयु वृद्धि, शिशु मृत्यु दरमा न्यूनीकरण लगायतका महत्त्वपूर्ण सूचकहरूमा ऐतिहासिक उपलब्धि भएको पनि उल्लेख गरेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भने यसलाई हरिबिजोगको संज्ञा दिएका छन्। 2062-63को जनआन्दोलनको बलमा नेपालबाट विधिवत रूपमा राजतन्त्रको अन्त्य भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनतालाई श्रीपेश नासोको रूपमा सहजै सुम्पिएका थिए। तर राजगद्दी त्यागेको 2 दशक पुग्दा शाहले पुनः श्रीपेशमा आँखा लगाएका हुन्। सबै राजावादी शक्ति गोलबद्ध भएर गणतन्त्र र लोकतन्त्रमाथि हमला गर्ने रणनीतिमा लागेपछि गणतन्त्रवादी शीर्ष नेताहरू समेत गोलाबद्ध हुने तयारीमा लागेका छन्। यस्तोमा गणतन्त्रवादी र राजावादी बीचको आरोप प्रत्यारोपले नेपाली जनजीवनमा पुनः असर पार्ने देखिएको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।